लाखे नाच जो कि तपाईहरूले अहिले चोक चोकमा या गाउँघरमा नाच्न लाएको देखिराख्नुहुन्छ होला, बट यो नाच किन नाचिन्छ र यसको हिस्टोरी के हो? Let start the video from beginning. लाखे नाच नेवार समुदायको एउटा विशेष जात्रा या पर्वको उपलक्ष्यमा लाखेको मुकुट लगाएर नाचिन्छ। नेवार समुदायमा धेरै प्रकारको नाचहरू नाचिन्छन्, बट प्राय नाच देवी देवताको हुन्छ र यो मध्ये लाखे नाच धेरै प्रचलित छ। र यो लाखे नचाउने प्रचलन कहिले भयो, यो कुरामा धेरै मतभेदहरू छन्। कसैले राजा हरिसिंह देवले सीमागढबाट तलेजु भवानीलाई ल्याउँदा देवीसँगै ल्याएको हो भनिन्छ, कसैले नुवाकोटबाट आएको ठकुरी राजाले ल्याएको हो भनिन्छ भने नेपाली भाषा वंशावली अनुसार लाखे नाचको चलन राजा गुणकाम देवले सुरु गरेको हुन् भन्ने भनाइ पनि रहेको छ। तर राजा प्रताप मल्ल पालादेखि मुकुट लगाएर लाखे नाच नाचेको पाइएको छ। लाखे नाचमा विशेष गरी धार र भुस्या बजाएर नाचिन्छ। केही बाजीमा, केही नाइक, केही धामी बजाएर पनि नाचिन्छ। मादल र बाँसुरीको धुनमा पनि नाचिन्छ। लाखेलाई किन नचाइन्छ त? कृष्ण भगवानलाई मार्नको लागि कंसले आफ्नो बहिनी पुतनालाई प्रयोग गरेको र पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूप सजाएर लाखे नाच नचाइन्छ। नागपञ्चमीबाट सुरु गरिएको लाखे नाच अर्थात् पुतनाको मृत्युको कामना गर्दै ऋषि पञ्चमीको दिन अर्थात् कृष्ण जन्माष्टमीको अर्को दिन पुतनाको मृत्यु भएको सम्झिँदै बन्दुक पड्काएर विसर्जन गरिने परम्परा छ।
इतनी बड़ी राक्षसी! कृष्ण कहाँ है? वो
लाखे नाचमा ढोलक, ट्याम्को, सुनवाई, मजुरा लगायत बजाइन्छ। भूत प्रेत नलागोस् र मरेको आत्माले दुःख नदेओस् भनेर यो नाचलाई रातिमा देखाउने पुरानो कथन छ। ब्लाउजमा सजिएको व्यक्तिलाई स्याउलाको लुगा, बाँदरको खोप्पर, बोराको पुच्छर बनाएको केटाकेटीहरूलाई जिस्काउँदै र लात्तीले हान्दै नचाइन्छ। र भिडियो सकिएको छैन। माझिपा लाखे नाम त सुन्नुभएकै होला, यदि सुन्नु भएको छैन भने आखिर के हो त यो माझिपा लाखे? वेट, माझिपा लाखे समुदायको सबभन्दा ठुलो लाखे हो। यो बुझ्नलाई तपाईहरूले यो भिडियो इन्डसम्म हेर्नुपर्छ, नगरी बुझिन्न। सुरु गरौँ सुरुदेखि, माझिपा लाखेको हिस्टोरीदेखि। हिस्टोरी भन्नुभन्दा अगाडि लाखे भनेको के हो त, यो जानौँ पहिला। हिस्टोरी यसपछि भन्छु म। राक्षस जसलाई भगवान मानेर पुजिन्छ, लाखे एउटा राक्षस हो, तर यो स्टोरी केही मान्छेलाई मात्र थाहा छ। लाखे जसलाई राक्षस मानिन्छ, जसले मान्छे खान्छ, तर कसलाई पो थाहा थियो र ऊ एकदम भरपर्दो र लोयल थियो भनेर। तर कसरी? इन्द्र जात्रा जो कि 8 दिन सेलिब्रेट गरिन्छ। माझिपा लाखे अझ यही 8 दिन मात्र बाहिर आउनुहुन्छ र यो इन्द्र जात्रा सेप्टेम्बरमा मनाइन्छ। धेरै वर्ष अघि कान्तिपुर नगरमा राजाहरूले रुल गर्थे, जसलाई अहिले काठमाडौँ भनेर चिनिन्छ। सबै ज्यापुस जसलाई फार्मर भनिन्छ, कान्तिपुर नगरको फार्मिङमा समस्या आएको थियो। उनीहरूको मकैको भित्र मकैको दाना नै हुन्थेन र धानमा पनि सेम समस्या देखियो, धानमा दाना नै हुन्थेन र उहाँको बासिन्दाहरूले तलेजु भगवानको पूजा गर्ने डिसाइड गरे, यो आशमा कि प्रब्लम सोल्भ हुन्छ। र सो पाँचजना ज्यापुस मिलेर र केही गुरुजुस मिलेर कामु कामाख्या पुग्छन्, राक्षस र भूतको सामना गर्दै, र उनीहरू कामु कामाख्याको गुफाभित्र पुग्छन्, जहाँ तलेजु भगवान बस्नुहुन्थ्यो। र उनीहरू गुफामा इन्टर गर्न खोज्दा उनीहरूले धेरै लाखेहरूलाई एक अर्कासँग लडिरहेको देख्छन्। कोही सानो थिए, कोही ठुलो थिए, कोही मोटो थिए, कोही पातलो थिए र कोही एकदमै बलवान र स्ट्रङ थिए। र गुरुजुसहरूसँग केही स्पेसल पावर थियो। चामलको दाना र केही म्याजिकल वर्डले लाखेहरूलाई सुताइदिन्छन्, तर एउटा लाखेलाई सुताउन सक्दैनन्, जो कि अरू लाखेभन्दा बलवान र शक्तिमान थियो। र तलेजु भगवान लिन गएको व्यक्तिहरूको अगाडि उभिएको थियो र उसलाई गुरुजुसहरूको पावरले केही इफेक्ट नै गर्दैन र त्यो लाखेले गुरुजुसहरूलाई मार्न खोज्छ। डरले उनीहरू तलेजु भगवानको गुहार माग्छन् र उनले उसलाई रोक्नुहुन्छ र जान दिनुहुन्छ र त्यो लाखे कोही नभएर माझिपा लाखे नै हुन्छ। र उहाँ उनीहरूको समस्या र सिचुएसनलाई बुझ्नुहुन्छ र उहाँले भन्नुहुन्छ, म तिमीहरूसँग जान सक्दिनँ, किनभने यिनी बच्चाहरू छन्, मतलब लाखेहरू, यदि यहाँदेखि गयो भने यिनीहरू जथाभावी जान्छन् र कन्ट्री डिस्ट्रोय गर्न सक्छन्, म जान सक्दिनँ भन्नुहुन्छ। र उहाँले खार्गा लग्ने भन्नुहुन्छ र यसलाई स्थापित गरेर पूजा गर्ने भन्नुहुन्छ र तिमीहरूको समस्याको हल हुनेछ भन्नुहुन्छ।
र उहाँले माझिपा लाखेलाई पनि सँगै जाने भन्नुहुन्छ, उसले भूत राक्षसहरूसँग प्रोटेक्ट गर्छ भनेर र उसलाई कोही मान्छेलाई हर्ट नगराउने बाचा गराउनुहुन्छ र उनीहरू लाखेको रक्षाबाट सबैजना सेफली घर पुग्छन्। आफ्टर फ्यु मन्थ उनीहरूले लाखेलाई विश्वास गर्न थाल्छन्। कसरी भन्दाखेरि कान्तिपुर नगर एउटा सानो ठाउँ थियो विथ बसन्तपुर र सेन्टरमा थियो। भद्रकाली पूर्वतिर थियो भने विष्णुमती पश्चिमतिर थियो, सोह्रखुट्टे उत्तरतिर थियो भने टेकु दक्षिणतिर थियो। र कान्तिपुर नगरका व्यक्तिहरूले लाखेलाई भित्र जान अलाउ गरेनन्, किनभने उनीहरू ऊदेखि डराउँथे। उनीहरूले तलेजु भगवानले दिएको खड्का मात्र लिन्छन् र लाखेलाई इन्ट्रेन्समै छोडिदिन्छन्। बिस्तारै उनीहरूको प्रब्लम सोल्भ हुन्छ र केही महिनापछि लाखे हरेक दिन रुन थाल्छ। मान्छेहरूलाई ऊप्रति नराम्रो लाग्न थाल्छ। ऊ राक्षस भए पनि उसलाई सधैँ रुन दिएनन्। उनीहरूले कान्तिपुर नगरको राजासँग कुरा गरे। राजाले उनीहरूको प्रस्ताव एक्सेप्ट गरे र उसँग कुरा गर्न गए र उनीले भन्छन्, तिमी किन रुँदैछौ? र लाखेले भन्छ, म यहाँ निकै एक्लै भए भनेर मलाई मान्छेहरूसँग बस्नु छ भन्छ र म कोहीलाई हर्ट गर्दैन भन्छ। र फेरि राजाले भन्छन्, तिमीले के खान्छौ त हामीलाई नमारे? र लाखेले भन्छ, मलाई मासु र अन्डा भए पुग्छ। र योभन्दा पहिला लाखेको नाम थिएन। नेवारी भाषामा लालाई मासु, खेलाई अन्डा भनेको हुनाले उसको नाम लाखे राखेको हो। र ऊ बस्तीमा बस्न थाल्छ, तर मानिसहरू ऊदेखि अझै डराइरहेथे। तर लाखे आफ्नो बाचामा कट्टर हुन्छ, उसले गरेको तलेजु भगवान र राजासँग गरेको बाचासँग। तर मानिसहरू ऊदेखि डराउने गरिरहेथे र उनीहरूले बच्चा पठाउने निर्णय गर्छन्, उसलाई केही गर्छ कि भनेर। बच्चा बिस्तारै लाखे भा ठाउँमा जान्छ र उसलाई जिस्काउँछ र लाखेले पनि उसलाई जिस्काउँछ उसलाई चारेर। र त्यो बच्चा डराउँछ र मानिस भा ठाउँमा जान्छ र केही पछि फेरि उसलाई जिस्काउन जान्छन् र यत्तिकै रमाइलो सोचेर लाखेले फेरि दौडाएर जिस्काउँछ र केही राउन्ड पछि लाखे इरिटेट हुन्छ र त्यो बच्चालाई तीनचोटि लात्तीले हान्छ, तर सहज तरिकाले, र छोडेर जान्छ। र केही यसरी त्यो केटाको नाम झ्यालिन्चा राखिन्छ र यसको वास्तविक नाम झ्यालीमाचा हो। र नेवारी ल्याङ्ग्वेजमा माचा केटालाई भनिन्छ भने झ्यालीलाई गिजाउने, सो यिनी दुईटा शब्द मिलेर झ्यालीमाचा बनेको हो। र तपाईहरूले लाखे नाच्दाखेरि देख्नुहुन्छ होला, लाखेको साइडमा एउटा बच्चा हुन्छ र त्यो बच्चालाई लाखेले लात्तीले मारेको हुन्छ। राजाले पासा खेल्ने गर्थे, मतलब जुवा, तलेजु भगवानसँग। तर एक दिन राजा ड्रङ्क हुन्छन् र देवीहरूसँग फ्लर्ट गर्छन् लिमिट क्रस गरेर र तलेजु भगवान निकै रिसाउँछिन् यो देखेर र त्यस्तो अनप्रोटेक्टेड ठाउँ छोड्ने भन्छिन्। र राजालाई रिग्रेट हुन्छ आफ्नो गल्तीमाथि जो उनले गरे र आफ्नो गल्तीको माफीको गुहार माग्छन्। र देवीले कन्डिसन राख्छिन्, लागल बहाल र कि लागल बहाल केटा वा केटीले बिहे गरेर एउटा केटी भएमा उनी कुमारी हुनेछिन्, तर उनी शाक्य हुनु पर्यो, मतलब नेवार। यो चलन चलिराखेको छ, फ्युचरमा पनि चलिराख्नेछ। र लाखे पनि अपसेट हुन्छ। ऊ तलेजु भगवानसँग जान चाहन्थ्यो बट तर उसलाई कुमारीको र खार्काको रक्षाको लागि राखेको थियो। कुमारी जात्रा 8 दिनसम्म मनाइन्छ, त्यसैले लाखे 8 दिनसम्म कुमारी र खार्काको रक्षा गर्छ र बाँकी 357 दिन सुत्छ। र यसरी एन्यापुन्ही सुरु हुन्छ। माझिपा लाखे अझ शान्त भैरवमा परिणत हुन्छ र त्यस बेलादेखि यो परम्परा चल्दै आएको छ। र यो इन्द्रजात्रा र एन्यापुन्हीको कुनै सम्बन्ध छैन, कोइन्सिडेन्टली यिनी दुईटा सँगै परेको हो। र तपाईहरू नागपञ्चमी र इन्द्रजात्रामा सुरु हुने लाखेमा कन्फ्युज हुनुभयो होला, म पनि भएको थिएँ। तर मलाई जहाँसम्म लाग्छ यिनी दुइटैको फरक फरक उद्देश्य छ। तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। यदि म रङ भए म पिन गर्नेछु तपाईहरूको कमेन्ट। र यो भिडियोमा कुनै धर्मलाई नराम्रो भन्न खोजिएको छैन, अन्यथा नलिनुहोला। सो भिडियो यहीँ सकिन्छ। भिडियो मन परेमा तल सब्स्क्राइबको बटन होला, सब्स्क्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र मिल्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। त्यतिखेरसम्म बाई बाई।